अहिले सामाजिक सञ्जालमा धेरैजसो मान्छेहरूले एउटा कुरा भनेको अथवा लेखेको देखिन्छ, जे हुन्छ नेपालमै हुन्छ, काहीँ नभएको कुरा चाहिँ नेपालमै हुन्छ भन्ने कुरा धेरैजसो मान्छेहरूले चाहिँ सामाजिक सञ्जालमा लेखेको देखिन्छ। हुन पनि अब नेपालमा अनेक किसिमका विश्वासै गर्न नसकिने खालका घटनाहरू घटिराखेका पनि छन्। अब ती घटनाहरूलाई हेर्दाखेरि हो जस्तो पनि लाग्छ, जे हुन्छ नेपालमै हुन्छ भन्ने कुरा यो ठिकै हो जस्तो पनि लाग्छ। तर नेपालमा मात्रै नभएर अरू ठाउँहरूमा पनि 1% पनि विश्वास गर्न नसकिने खालका घटनाहरू अरू ठाउँमा पनि घटिराखेकै हुन्छन्। अब हाम्रो यो छिमेकी भारतमा अब एकदमै यही भारत बस्ने मान्छेहरूले भनेको सुनेको कुरा मैले हैन, अब कतिपयले सुनेको पनि होला यो कुरा चाहिँ, भारतको बिहार भन्ने ठाउँका मान्छेहरूमा एउटा विश्वास के छ अरे, बुढी बुढा घरमा नभए पनि बुढाले कट्टु पठाइदियो भने पनि बुढी चाहिँ गर्भ हुन्छ, गर्भवती हुन्छ भन्ने यो विश्वास छ अरे क्या। अहिले पनि त्यो छ भन्छन् हैन, अब साँचो झुटो कति हो। यिनीहरू बिहारीहरूमा विवाह गर्ने, अब विवाह गरिसकेपछि बुढीलाई घर राख्ने, आफू चाहिँ कामको सिलसिलामा रोजगारी गर्नको लागि अब बिहारभन्दा बाहिरी बस्ने, आफू बाहिरी बसेको अब 2-4 महिना 5-7 महिनापछि आफूले लगाउँदै आएको कट्टु कोही घर जाने आफन्तहरूसँग त्यो कट्टु घरमा पठाइदिएपछि उसको बुढी चाहिँ उहाँ चाहिँ बच्चा पाउने हुन्छ अरे। अनि बच्चा पाउने हुन्छ, बच्चा पाइसकेपछि त्यो बुढा चाहिँ त्यो बच्चाको पार्टी खुवाउनको लागि अनि जान्छ अरे क्या। यस्तो विश्वास छ अरे भारतमा पनि। त्यो कुरा हामीले सोच्न सक्छौँ, त्यो त हाम्रो त समाजभन्दा बाहिरीको कुरा रह्यो होइन। हो भन्छन् एकदमै 100% यो चलन चाहिँ अहिले पनि चलिराखेको छ भन्छन् होइन। कतिजनाले सुन्नु भएको छ, कतिजनाले सुन्नु भएको छैन। यो मलाई पनि अब सुन्दाखेरि चाहिँ होइन खालि यो बिहारीहरूको मजाक उडाएको होला जस्तो लाग्थ्यो। तर त्यही बिहारकै बस्ने केही मान्छेहरू अब यहाँ यसो काम गर्दाखेरि भेटघाट हुन्छ, यी कुराहरू निक्लिँदाखेरि चाहिँ हो। अब कतिपयले भन्छ पहिला पहिला त्यस्तो हुन्थ्यो अरे, तर आजभोलि त्यस्तो छैन, हामीले त्यस्तो मान्दैनौँ भन्छन्। कतिपयले चाहिँ हो त्यो अहिले पनि चलिराखेकै छ। यहाँ के अरे बुढाले आफूले लाउँदै गरेको कट्टु चाहिँ घर पठायो भने त्यो कट्टुको कारणले चाहिँ बुढी घरमा चाहिँ गर्भवती हुन्छ, अनि त्यो बच्चा जन्मिसकेपछि चाहिँ बुढा चाहिँ पार्टी खुवाउनको लागि गाउँ जाने चलन अहिले पनि छ भनेर भन्छन्। खै के हो, तर त्यो अब कट्टुबाट जन्मेको बच्चाको पार्टी खुवाउन चाहिँ फेरि बुढा गएर पुरा धुमधामका साथ पार्टी बनाउने अरे क्या। त्यस्तो चलन भारतमा पनि छ अरे। अरू पनि अब भारतमा त अनेक किसिमका घटनाहरू, अस्ति एउटा केरलामा हो कि कहाँ हो, त्यहाँ एउटा आमा छोराले विवाह गर्यौँ भनेर उनीहरूले खुद अब ठुलो ठुलो मिडियाहरूमा भनिराखेका कुरा पनि सञ्जालमा एकदमै निकै भाइरल भएको थियो होइन। यस्ता यस्ता घटना भारतमा पनि घटिराखेकै हुन्छन्। त्यो भएर जतिजना साथीलाई लाग्छ जे हुन्छ नेपालमा मात्रै हुँदो रहेछ भन्ने कुरा जति जतिलाई लागिया छ त्यो त्यति होइन, त्यो नेपालमा मात्र हुँदैन। अब त्यस्ता घटनाहरू अब।